अध्ययन संस्कृति विकास लागि अनुशिक्षण कार्यक्रम। यो समाचार नयाँ विश्व लाइनबाट साभार गरिएको हो। नयाँ विश्व अनलाइनको प्रधान सम्पादक निर्मल श्रेष्ठ र सम्पादक मुकेश चन्द्र राजभण्डारी हुनुहुन्छ। काठमाडौँ, 28 पुस 2075 मा प्रकाशित समाचार तपसिल बमोजिम रहेको छ। बागलुङ जिल्लाको तमानखोला गाउँपालिका 1 मा रहेको खोलेस्वाङ आधारभूत विद्यालय तमानखोला बोगादोबानको विद्यालयमा एक दिने सकारात्मक सोच, उत्प्रेरणा र पठन संस्कृति विकास गराउने उद्देश्यले अभिभावक, शिक्षक र विद्यार्थीहरूको लागि अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। विद्यार्थीहरूमा घट्दो पठनपाठन संस्कृतिलाई बढाउनको लागि र व्यक्तित्व विकास गर्नलाई जागरण बढाउनको लागि विष्णु आधारभूत विद्यालय नर्जाखानी तमानखोला गाउँपालिकाको विद्यालयमा सम्पन्न भएको छ। सो विद्यालयको कक्षा 6, 7 र 8 का 60 जना विद्यार्थीहरूको लागि अनुशिक्षण तथा सहजीकरण भएको थियो। विद्यार्थीहरूमा सकारात्मक सोच विकास गर्ने, पठन संस्कृतिको विकास गर्न उत्प्रेरणा गराउने उद्देश्यले एक दिने प्रशिक्षण कार्यक्रमको सहजीकरण तमानखोला गाउँपालिकाका लेखापाल याम बहादुर थापाले सम्पन्न गरेका थिए। खोलेस्वाङ आधारभूत विद्यालय बोगादोभानको अनुशिक्षणमा तमानखोला गाउँपालिकाका सदस्य गौमाया घरती, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लीलबहादुर पुन, शिक्षक अभिभावक संघका अध्यक्ष छम बहादुर घरती, विद्यालय समितिका सदस्यहरू धनेश्वर शर्मा, याम बहादुर घरती, उमादेवी घरती, खममाया रसाइली, बुद्धि श्रीपाली, मायादेवी घरतीको उपस्थिति रहेको थियो। त्यस्तै प्रधानाध्यापक कुलबहादुर घरती मगर, शिक्षक होमबहादुर घरती मगर, किरण घरती मगर, शिक्षिकाहरूमा विमला घरती मगर, लीलकुमारी घरती मगर, माया शर्मा बुढा, पूनम घरती मगर, देवकुमारी रसाइली, नरमाया घरती मगरको समेत सहभागिता रहेको थियो।